कतिवटा प्लान्स विदिन 100 डेज छ र कतिवटा प्लान्स 2 वर्षभित्रै छ। मैले जति पनि कुरा गर्दैछु 2 वर्षभित्रै सक्ने कुरा गर्दैछु, जति पनि प्लान्सहरू छ। सो यो सम्भव छ, तर त्यसको लागि नियत हुनु पर्यो, दिनरात लड्ने कुदिदिने मान्छे हुनु पर्यो। एउटा एमएलए भएपछि अब त्यो एउटा पावर आउँछ सँगसँगै, त्यो पावर पाएपछि मान्छेहरू के हुन्छ, आफ्नो ठाउँमा एक जग्गा लाग्छ। त्यो मान्छे चाहिँ त्यो पावरलाई जस्तो गाडी पाउनुभयो, गाडीमा घुम्ने काम होइन, त्यो गाडी चाहिँ पुरो जनसाधारणको लागि एउटा एज अ एम्बुलेन्स युज गरोस्। मलाई त्यो गाडी पनि चाहिएको होइन, न त चेयर चाहिएको, मलाई त्यो लेटर पेड चाहिएको, ताकि मैले अगाडि गएर हाम्रो जनताको आवाजलाई अलिकति बुलन्द आवाजमा दिन सकौँ। अब यो पोसिबल किन छैन जस्तो लाग्छ भने आजसम्म लास्ट 20 इयर्सको एमएलएको तपाईँले ट्र्याक रेकर्ड निकालेर ल्याउनुहोस्, कसैले पनि गरेको छैन। अनि नगर्दाखेरि चाहिँ जनतालाई के लाग्छ भने ए पोसिबलै छैन होला जस्तो लाग्छ। तर एउटा युवा प्लस इन्डिपेन्डेन्ट क्यान्डिडेट जसले चाहिँ जनताको लागि केही गर्छु भनेर एउटा प्लान लिएर आएको मान्छेले चाहिँ सक्छ।
विशेष गरेर तपाईँले चिया श्रमिकहरूको लागि।
अब चिया श्रमिक मात्रै नभएर सिन्कोना पनि भनौँ, श्रमिक भन्दाखेरि चाहिँ एज अ होल जति पनि श्रमिक हुनुहुन्छ उहाँलाई, तर विशेष गरेर चिया श्रमिकको चाहिँ धेरै लार्ज नम्बर्समा हुनुहुन्छ भनेर चाहिँ मैले चिया श्रमिक भनेको। अदरवाइज श्रमिक भन्दाखेरि चाहिँ एन्टायर सिन्कोना चिया सबैलाई हो मेरो सम्बोधन। अब यो चाहिँ अब मैले भनिहालेँ कि एक्ट बेस्ड वेजेस होइन, एउटा उहाँहरूले एउटा मिनिमम कमन प्रोग्राम बनाएर चाहिँ एउटा लिगल फर्मेटमा भनौँ अग्रिमेन्ट बेस्ड वेजेस हो। सो यसलाई अगाडि लानुको लागि उहाँहरूले आफै आन्दोलन गर्नुपर्छ सबभन्दा सर्वप्रथम। साथसाथै जुन चाहिँ लोकल एक्जिस्टिङ एमएलए हुन्छ उहाँले पनि उहाँको आवाजलाई एसेम्ब्लीमा उठाउनु पर्यो। सँगसँगै मिडियाको एउटा pressure, labour law, international labour law पनि ल्याउनु पर्यो। एउटा डल्लै इकोसिस्टम क्रिएट गरेर चल्नुभयो भने यो समस्याको समाधान हुन सक्छ। मेरो जतिको स्टडी छ धेरै ठुलो इस्यु होइन, सकिन्छ। अरू स्टेटमा जब हुन्छ भने बङ्गालमा किन हुन सक्दैन? तर यसलाई चाहिँ एउटा सिस्टमेटिक स्ट्रेटेजिकली प्लान गरेर चाहिँ स्टेप बाई स्टेप लाने मान्छे चाहिन्छ, एउटा सेवक चाहिन्छ तपाईँहरूलाई। तपाईँले आफ्नो आवाज लडिराख्नु भएको छ, तपाईँको आफ्नो क्यान्डिडेट छ, वेल एन्ड गुड, एकदम मलाई मन परेको चिज हो। तर त्यसलाई अलिकति मैले एड अन मात्रै गर्ने हो, त्यसमा अझै त्यसलाई पावरफुल बनाउने हो। मेरो अनुभव, मेरो रिसोर्सेस सबै युज गरेर तपाईँहरूलाई मैले अलिक पावरफुल बनाउने हो, तपाईँको आवाजलाई अझै बुलन्द बनाएर माथि अगाडि लाने हो, प्लान्ड वेमा, रेन्डममा होइन कि आज एक दिन के गरेँ भोलिको दिनमा फलोअप के गर्नुपर्छ त्यो पनि त थाहा हुनु पऱ्यो। थाहा छ होला तर गर्न नसक्नु भएको होला। उहाँबाट श्रम त्यो टी गार्डन एरियाबाट श्रमिक भवन आउनु लागि कति प्रब्लम हुन्छ, एभ्रिडे आउन सक्नु हुँदैन। सो त्यसलाई पनि हामीले स्ट्रेटेजिकली प्लान गरेर आज 500जना मान्छे, भोलि 500, डे वानमा यो मान्छे ल्याउने लाने, कहाँ राख्ने, खानपिनको बस्ने धरी सबै प्रब्लम्सहरूलाई एउटा ठाउँमा पेपरमा राखेर रिटर्न वेमा स्टेप बाई स्टेप प्लान गरेर चाहिँ अगाडि लिएर जाने हो।
मोहनजी, हामीले देखिरहेका छौँ जति अरू क्यान्डिडेट हुनुहुन्छ उहाँहरू घर दैलोमा गएर यसरी प्रचार प्रसार गरिरहनु भएको छ, अनि हजुर प्रेस कन्फरेन्स साथै सोसियल मिडियाबाट प्रचार प्रसार गरिरहनु भएको छ। अनि आज यो जुन मेनिफेस्टो थियो त्यसलाई पनि पावर पोइन्टद्वारा हजुरले सार्वजनिक गर्नुभयो नि त, अनि हजुरले भिन्नै तरिकाले गरिरहनु भएको छ, घर दैलोमा पुगिरहनु भएको छैन तर यो तरिकाले गरिरहनु भएको छ।
हजुर,
अनि यसको पछि विशेष कारण केही छ त?
मैले स्टार्टिङमा मेरो फर्स्ट डेको प्रेस कन्फरेन्समा भनेको यो न्यू एरा हो, युथहरूको जेनेरेसन हो, गर्ने तरिका पनि नयाँ हुन्छ, काम गर्ने तरिका पनि नयाँ हुन्छ। पुरानो ओल्ड स्कुल मोडलले त गरिरहेको छ नि सबैजनाले, मेरो त केही जरुरत छैन। म यहाँ आएको भनेको नयाँ तरिकाले गर्ने, अलिकति फास्ट प्रोसेसमा गर्ने, जस्तो एकदम इमान्दारीपूर्वकले गर्ने, त्यो एउटा मेरो प्लान हो। अर्को प्लान किन म सडकमा छुइनँ, 1-2 हजार मान्छे त मैले पनि म्यानेज गर्न सक्छु होला जब इलेक्सनमा उठ्न सक्छु, तर त्यो सडकमा जाम गरेर पब्लिकलाई डिस्टर्ब गरेर त्यो चाहिँ मेरो एकदमै म त्यसको खिलाफ हो, यो प्रणालीको सिस्टमकै खिलाफ हो। मान्छेलाई भोट दिनु छ भने उहाँले मान्छेको कुरा बुझ्नुहुन्छ, उहाँको नियतलाई एक्जामिन गर्नुहुन्छ होइन, त्यहाँदेखि कतिको योग्य छ, हाम्रो एमएलए बन्ने लायकको छ कि छैन उहाँले आफै इक्जामिन गरेर भोट दिनुहुन्छ। त्यसको लागि तपाईँ घरमै गएर मान्छेलाई निकाल्नु, आफ्नो पर्सनल चिज चलिरहेको छ डिस्टर्बेन्स गर्नु, बाटोघाटो ब्लक गर्नु, त्यसको चाहिँ म खिलाफ हो र अगाडि पनि यसको लागि म लडिराख्नेछु।
अच्छा सर, तपाईँ घोषणापत्र लिएर
सेन्सिटिभ इस्यु हो, यो हुनुपर्ने हो, मेरो स्ट्यान्ड त्यहाँ छ। तर जबसम्म हुन्छ त्यो तबसम्म चाहिँ हाम्रो युवाहरू बेरोजगार बस्ने, हाम्रो श्रमिकहरू डेली दिनरात मिनिमम वेजेसको लागि लडिराख्ने। मेरो काम, मेरो पार्ट के हो भन्दाखेरि विदिन 2 इयर्स मात्रै प्लान छ मेरो, त्यसको बादमा आउला यो चिजहरू। सो फर्स्ट 2 इयर्समा या 100 डेजदेखि 2 इयर्समा चाहिँ यो जुन चाहिँ एक्चुअल प्रब्लम छ मान्छेको घरमा जसले इम्प्याक्ट गर्छ, आम्दानीमा जसले इम्प्याक्ट गर्छ, मान्छेको लाइफमा जुन चाहिँ चिजले इम्प्याक्ट गर्छ त्यसलाई सल्युसन गर्ने हो। यो 2 इयर्सको मात्रै प्लान हो।
बुनियादी कुराहरूमा चाहिँ तपाईँको फोकस छ अहिले।
फोकस छ एक्चुअल जुन चाहिँ इस्यु छ जसलाई चाहिँ कसैले एड्रेस गरेको छैन। गोर्खाल्यान्डको इस्यु लिएर त्यो सेन्टिमेन्ट लिएर त हामी कुदिरहेको छौँ नि त। म पनि जिएलपीमा 2007मा सुकनामा भर्ती हुन गएको मान्छे हो। सो अब त्यतिखेर जिएलपी भर्ती भएर त्यही प्रोसेसमै बसिरहेको भए म आज यहाँ पुग्ने थिइनँ होला, मेरो घर परिवार कसरी चलाउँथ्यो होला। सो यो चिजहरूलाई त्यो म भन्दिनँ ढाँट्नु भएको या गर्न नखोज्नु भएको, जसलाई जुन चाहिँ जिम्मेवारी दिनुभएको छ गोर्खाल्यान्डको मुद्दाले तपाईँलाई जसलाई भोट दिनुभएको छ उहाँहरूलाई सोध्नुहोस् तपाईँको प्रोसेस कहाँ पुग्यो, के गर्नुभयो त्यसको लागि। तपाईँले डेभलपमेन्टको लागि जसलाई भोट दिनुभएको छ उहाँलाई आफ्नो डेभलपमेन्टको कुरा गर्नुहोस्। मसँग क्वेसन गर्दाखेरि चाहिँ जुन चाहिँ मेरो मुद्दाहरू छ एक्चुअल तपाईँको घरमा इन्कम जेनेरेट गर्ने, युथलाई एम्पावर गर्ने, वुमेनलाई एम्पावर गर्ने, ट्र्याकिङ सिस्टम बनाउने, म्युनिसिपालिटीलाई फास्ट ट्र्याकमा ल्याउने, जुन चाहिँ प्रणाली छ त्यसलाई अलिकति अझै बेहतर गर्ने, त्यो मेरो विदिन 2 इयर्सको प्लान हो। त्यसको बादमा प्लान स्टेप बाई स्टेप, यो 2 वर्षमा पहिला यो त गरेर देखाउँ, पहिला आफूलाई प्रुफ पनि त गर्नु पऱ्यो। पहिला म यो एउटा काम गरेर देख्छु, त्यहाँदेखिबाट अरू काम त गर्नुको लागि जनताले आफै मलाई सघाउनुहुन्छ।
अच्छा, तपाईँले।